Welcome to Education Nepal. Education नेपालमा तपाईहरुलाई स्वागत छ। एजुकेसन नेपालमा आज हामी कुरा गर्दैछौँ हिमालयन री इन्सुरेन्स, जसको चाहिँ अहिले चर्चा नेपाली सेयर मार्केटमा रहेको छ कि यसले 3 अर्बको आइपिओ निष्कासन गर्ने भएको छ। यसको प्रक्रिया कहाँ पुग्यो र कहिले आउँछ आइपिओ भन्ने बारेमा एउटा सानो छोटो भिडियो तयार पारेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भर्खरै हिमालयन रिइन्सुरेन्सको प्रथम साधारण सभा सम्पन्न भएको छ। यस कम्पनीको साधारण सभाले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन छलफल गरी पारित गर्ने, अध्यक्षको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, लेखा परीक्षकको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, लेखा परीक्षकको नियुक्ति, निजको पारिश्रमिक तोक्ने र यस कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा आवश्यक संशोधन गर्ने र नियामक निकायले थप संशोधनको लागि निर्देशन दिएमा सोको अख्तियारी यस कम्पनीको सञ्चालक समितिलाई दिने लगायतका प्रस्तावहरू पारित गरेको छ। माथिका प्रस्तावको साथसाथै यस कम्पनीको साधारण सभाले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने प्रस्ताव पनि पारित गरेको छ। यस कम्पनीले आफ्नो चुक्ता पुँजी 10 अर्बको 30% अर्थात् 3 अर्बको आइपिओ निष्कासन गर्ने प्रस्ताव पनि पारित गरेको हो। यस कम्पनीले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिको पालामा रिइन्सुरेन्सको लाइसेन्स पाएको हो। हिमालयन रिइन्सुरेन्समा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा, महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका, पूर्व अध्यक्ष भवानी राणा, नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश कुमार मोर, शङ्कर ग्रुपका साहिल अग्रवाल र सुलभ अग्रवाल, केएल दुगड ग्रुपका विकास दुगड, एमबी दुगड ग्रुपका विवेक दुगड, लक्की ग्रुपका रोहित गुप्ता लगायतका व्यक्तिहरूको लगानी रहेको छ भने यस कम्पनीका अध्यक्ष शेखर गोल्छा रहेका छन्। यस हिमालयन रिइन्सुरेन्स नेपालको दोस्रो रिइन्सुरेन्स कम्पनी हो। यस अगाडि नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड रहेको थियो। गत वर्ष बीमा समितिले नयाँ पुनर्बिमा कम्पनीको लागि प्रस्ताव आह्वान गरेको थियो, जसमा Annapurna reinsurance, Kathmandu reinsurance, genuine reinsurance, Prudential reinsurance र हिमालयन रिइन्सुरेन्सले प्रस्ताव पेश गरेका थिए। त्यसमध्ये हिमालयन रिइन्सुरेन्सले लाइसेन्स प्राप्त गरेको थियो।